जनता र लोकतन्त्रमा विश्वास गर्ने कांग्रेसले नयाँ जनादेशबाट सत्तामा जाने बाटो खोज्नुपर्ने नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। जनताबाट अनुमोदित भएर कुनै क्षणिक रूपमा कोहीसँग जोडिएर तत्कालीन पार्टीगत लाभ लिऊ वा व्यक्तिगत लाभ लिऊ भन्ने मानसिकतामा नेपाली कांग्रेसको नेतृत्व नभएको महतको तर्क। प्रदेशसभाको सातौं तथा हिउँदे अधिवेशनको तेस्रो बैठकमा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएसँगै स्थगित भयो प्रदेशसभा बैठक। अर्को बैठक फागुन 20 गते 1 बजे बोलाइयो। पुराना पाइप हटाएर नयाँ पाइप जडान गर्ने क्रममा खानेपानी संस्थान कार्यालय विराटनगरले जथाभावी रूपमा शुल्क लिएको जनगुनासो। पहिला शुल्क नलाग्ने गरेको भए पनि अहिले 605 रुपैयाँ तिर्नु परेको ग्राहकहरूको भनाई। संस्थानको राजस्व लिने प्रक्रिया अनुसार शुल्क लिएको खानेपानी संस्थान शाखा कार्यालय विराटनगरका प्रमुख शैलेन्द्र कुमार शाहको दावी। आज थप 80 कोरोना संक्रमित थपिएसँगै देशभर कुल कोरोना संक्रमितको संख्या 2,73,431। पछिल्लो 24 घण्टामा 121 कोरोना संक्रमित संक्रमण मुक्त भएसँगै कोरोना जित्नेको संख्या 2,69,876। नेपाल सरकारले भारतबाट खरिद गरेको कोभिड-19 विरुद्धको सेरम इन्स्टिच्युट अफ इन्डियाबाट उत्पादित 10 लाख डोज कोभिसिल्ड खोप नेपाल आइपुग्यो। खोपको दोस्रो खेप पनि फागुन 23 गते अगावै आउने स्वास्थ्य मन्त्रालय स्रोतको दावी। फागुन 23 गतेदेखि सञ्चालन हुने नयाँ खोप अभियानका लागि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्ला स्थित स्वास्थ्य कार्यालयहरूबाट देशैभरका खोप केन्द्रहरूमा वितरण गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाई। नेकपा कम्युनिस्ट पार्टी नेकपा निकट राष्ट्रिय युवा संघले चैत्र मसान्तभित्र 5 लाख सदस्यता विस्तार गर्ने र चैत्र मसान्तभित्र 77वटा जिल्ला कमिटी, 165वटा संघीय निर्वाचन क्षेत्र समन्वय कमिटी, 330 प्रदेश निर्वाचन क्षेत्र समन्वय कमिटी, 753 स्थानीय तह कमिटी र 6743 वडा कमिटी गठन गर्ने, मुलुकको स्वाधीनता तथा जनआन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्न सबै कमिटीमा साइबर सेना बनाउन थालिएको राष्ट्रिय युवा संघका नवनिर्वाचित अध्यक्ष बचन बहादुर सिंहको भनाई। भारतीय प्रधानमन्त्री मोदीलाई कोरोना रोकथाममा गरेको सहयोगप्रति धन्यवाद दिँदै नेपालको लोकतन्त्रको पक्षमा उभिदिन नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। केपी शर्मा ओली सामन्ती राष्ट्रवादको पक्षमा रहेको र आफू प्रगतिशील राष्ट्रवादको पक्षमा उभिँदै आएको अध्यक्ष दाहालको जिकिर। सर्वोच्च अदालतले गर्ने फैसला सरकारको पक्षमा हुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको ठोकुवा। निर्वाचन समय सीमाभित्रै हुने र निर्वाचनका लागि निर्वाचन आयोग गृह कार्यमा लागिसकेको मन्त्री भट्टको भनाई। प्रतिनिधि सभा विघटनलाई सामान्य घटनाका रूपमा लिन नसकिने जनमत राष्ट्रिय पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतको तर्क। नेपालमा व्यवस्था धेरै फेरिएको तर अवस्था नफेरिनुमा सही व्यक्ति चयन गर्न नसक्नु कारण रहेको राउतको टिप्पणी। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई आज भारतको राजधानी नयाँ दिल्ली प्रस्थान। पेट सम्बन्धी समस्याबाट पीडित भट्टराईलाई न्युरोइन्डोक्राइनको ट्युमर भएको चिकित्सकहरूको आशंका। महिला हिंसा र बलात्कारको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल पक्षको अखिल नेपाल महिला संघको विरोध प्रदर्शन। बलात्कारीलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था गर्न र महिला अधिकार सुनिश्चित गर्न अनेमको माग। चैत्र 15 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 18 घण्टा मात्र खुल्ने, विमानस्थल सञ्चालन समय 21बाट घटाएर 18 घण्टामा सीमित पार्ने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय। लकडाउनपछि खुलेको विमानस्थलमा उडान संख्या धेरै नभएको तथा दिउँसोकै समयमा पनि खाली भएकाले अतिरिक्त समय सञ्चालन गरेर लागत नबढाउने निष्कर्षमा प्राधिकरण पुगेको विमानस्थल कार्यालयका महाप्रबन्धक प्रताप तिवारीको भनाई। म्यानमारको दोस्रो ठूलो सहर माण्डलेमा सैनिक कुको विरोध गर्ने प्रदर्शनकारीहरूमाथि सुरक्षा बलले चलाएको गोली लागेर 2 जनाको मृत्यु। विरोध प्रदर्शनीमा करिब 30 जना घाइते भएको माण्डले स्थित स्वयंसेवी आपतकालीन उद्धार टोलीका प्रमुख लाइङ मिन ओको भनाई। अमेरिका विश्वको नेतृत्व लिन पहिलेको अवस्थामा फर्किसकेको अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको दावी। महामारी, जलवायु परिवर्तन र इरानको परमाणु महत्वाकांक्षा जस्ता मुद्दा सुल्झाउने कार्यमा अमेरिका पूर्ण रूपमा संलग्न रहेको ब्लिङ्कनको भनाई। भारतले खेलाडीको भिसा र सुरक्षाको लिखित आश्वासन नदिए टी20 क्रिकेट विश्वकप 2020 अन्यत्र सार्नुपर्ने पाकिस्तान क्रिकेट बोर्ड पीसीबीको आग्रह। भारत प्रतियोगिता आयोजना गर्न असमर्थ भए आकस्मिक व्यवस्थाका लागि युएईलाई तयार अवस्थामा रहन अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले पत्रचार गरिसकेको पीसीबीका अध्यक्ष एहसान मणिको खुलासा। दिनभरिका खबर फटाफट आजलाई यति नै। भोलि दिनभरिका खबर लिएर हामी उपस्थित हुने नै छौँ। ताजा खबर हेर्न हामीलाई फेसबुकमा लाइक र युट्युबमा सब्सक्राइब गर्नुहोला। www.koshionline.com login गरी देश विदेशका ताजा खबर पढ्न सक्नुहुनेछ। कोशी अनलाइन हेर्दै गर्नुहोला।